रास्वपा बागलुङको नेतृत्वको लागि रायमाझी र शर्मा प्रतिस्पर्धामा भिड्दै। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बागलुङको नेतृत्वको लागि दुईजना प्रतिस्पर्धा गर्ने भएका छन्। जिल्ला सभापतिको लागि ढालेन्द्र रायमाझी र पुनम शर्मा प्रतिस्पर्धा गर्ने भएका छन्। शनिबारदेखि बागलुङ बजारमा सुरु भएको प्रथम अधिवेशनमा शर्मा र रायमाझीले सभापति पदमा उम्मेदवारी दर्ता गराएका हुन्। गत जेठ 23 गते गलकोटमा सम्पन्न अधिवेशनबाट पुनम शर्माको नेतृत्वमा जिल्ला कार्य समिति घोषणा गरिएको थियो। सभापतिको अर्का आकांक्षी ढालेन्द्र रायमाझी पक्षले विरोध जनाएपछि अधिवेशन प्रक्रिया सम्बन्धी केन्द्रमा उजुरी परेको थियो। उजुरीमाथि सुनवाई गर्दै रास्वपाको केन्द्रीय निर्वाचन आयोगले कार्यसमिति बदर गर्दै पुनः अधिवेशन गराउने निर्णय गरेको थियो। निर्वाचन समितिका प्रमुख डाक्टर राम गुरुङले सभापति पदमा शर्मा र रायमाझीको उम्मेदवारी परेको जानकारी दिए। उपसभापतिमा खेमानन्द पौडेल र देबु बुढाथोकी, सचिवमा लीलबहादुर खत्री, पबिन र प्रकाश रिजाल, सहसचिवमा हेमलाल उपाध्याय, रामकृष्ण र कमल प्रसाद खरेलले उम्मेदवारी दिएका छन्। यस्तै सदस्य पदमा खिमलाल जैसी सापकोटा, सुनिता विक, हुमकुमारी भण्डारी, ओमप्रसाद नेउपाने र दुर्गा गौतमले उम्मेदवारी दिएका छन्। जिल्ला सदस्य तथा निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकमा रामप्रसाद अधिकारी र एमकुमार मल्ल, जिल्ला सदस्य तथा निर्वाचन क्षेत्र नम्बर 2 को संयोजकमा हिमाल खत्री र कृष्णबहादुर नेपालीले उम्मेदवारी दिएको निर्वाचन समितिले जनाएको छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 1 ख संयोजकमा लालबहादुर पाठक, निर्वाचन क्षेत्र नम्बर 1 क संयोजकमा टीकाराम सापकोटा तथा निर्वाचन क्षेत्र नम्बर 2 सचिवमा दिपेन्द्र खत्री छेत्रीको उम्मेदवारी दर्ता भएको छ।